नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। अमेरिकी सांसदहरूले शीर्ष रक्षा र गुप्तचर अधिकारीहरूबाट युक्रेनको अवस्थाको बारेमा नयाँ सूचना प्राप्त गरेको बताएका छन्, जुन सूचना अनुसार युक्रेनको किव र अन्य सहरहरूमा अबको लडाईँ डरलाग्दो हुनेछ। रिपब्लिकन सेनेटर लिन्डसे ग्राहमका अनुसार सबैभन्दा खराब सैन्य रूप आउन बाँकी छ। यस्तै डेमोक्रेट सेनेटर क्रिस मर्फीले ट्विटरमा लेखेका छन्, किवको लागि लडाईँ लामो र रक्तपातपूर्ण हुनेछ, अर्थात् आगामी दिनहरू युक्रेनको लागि भयानक हुनेछ। यस्ता सूचनाहरूकै बीच युक्रेनमाथि आक्रमण गरिरहेको रुसले ठूलो मात्रामा हात हतियार सहित आफ्ना बख्तरबन्द गाडीहरू राजधानी किवतर्फ पठाएको छ। रुसी लडाकु गाडीहरूको लामो लाइन युक्रेनको राजधानी किवतर्फ जाँदै गरेको सेटेलाइट तस्बिरमा देखिएको छ। यसैबीच रुसी फौजहरूले किवमा फेरि आक्रमण थालेको युक्रेनी सशस्त्र फौजका प्रमुखले फेसबुक मार्फत जानकारी दिएका छन्। यस्तै उच्च प्रशिक्षित बेलारुसी सैनिकहरू समेत रुसी अतिक्रमणमा सामेल हुने योजना रहेको पाइएको पनि उनले बताएका छन्। यस्तै रुसले आफ्नो स्थल सैनिक र लडाकु हेलिकप्टर बेलारुसको दक्षिणी क्षेत्रमा तैनाथ गरेको पनि नयाँ तस्बिरमा देखिएको छ। सो स्थान युक्रेनसँगको सीमाभन्दा मात्रै 20 माइल अर्थात् 32 किलोमिटरको दूरीमा पर्छ। युद्ध जारी रहेकै बेला सोमबार बेलारुसमा युक्रेन र रुसका प्रतिनिधि बीच वार्ता पनि भएको थियो, तर कुनै सहमति जुट्न सकेन। यद्यपि फेरि वार्तामा बस्ने रुसले जनाएको छ। युक्रेनले भने बिना शर्त रुसी सैनिक फिर्तासँगै युद्ध विराम हुनुपर्ने अडान लिएको छ। एकातिर युक्रेनलाई वार्तामा बोलाएर शर्तसहित युद्ध विरामका लागि आह्वान गरेको छ रुसले, अर्कातिर युक्रेनको राजधानीसहित विभिन्न आवासीय सहरहरूमा पनि भारी बमबारी क्षेप्यास्त्र प्रहार गरिरहेको छ। थप सैनिक बख्तरबन्द गाडीहरू पठाइएको छ। यसले यदि वार्तामा कुनै सहमति नजुटे युद्ध थप सशक्त बनाउने रुसको तयारी देखिन्छ। युक्रेनी राष्ट्रपतिले रुसले खार्किभमा गरेको बमबारी युद्ध अपराध सरह भएको बताएका छन्। अबेर राति भिडियो सम्बोधनका क्रममा उनले युक्रेनको दोस्रो ठूलो सहरमा जानाजान सर्वसाधारणलाई निशाना बनाइएको प्रत्यक्षदर्शीहरूले देखेको बताएका छन्। आन्तरिक मामिला मन्त्रालयका अनुसार रुसी बमबारीबाट कैयौं मानिसले ज्यान गुमाएका छन्। जेलेन्स्कीले बमबारीलाई रोक्न आग्रह गरिरहँदा यता प्रतिबन्धले घेरिएका पुटिनले भने परमाणु आक्रमण गर्ने संकेत गरेका छन्। पुटिनले सेनालाई आफ्नो प्रतिरोधी शक्तिलाई विशेष सतर्कतामा राख्न निर्देशन दिएका छन्, जसमा परमाणु हतियार पनि समावेश छ। रुसी सैन्य अधिकारीहरूले परमाणु हतियार तयारी राख्नुको अर्थ युक्रेनमाथि आक्रमण गर्ने नभई भविष्यमा आफूमाथि युक्रेन वा पश्चिमा मुलुकले आक्रमण गरे त्यसको प्रतिरक्षाका लागि तयारी अवस्थामा राखिएको बताउने गरेका छन्। तर भन्ने एउटा गर्ने अर्को बानी भएका पुटिनले परमाणु तयारी अवस्थामा राख्न भनेर दिएको निर्देशनले विश्वको होस उडाएको छ। यदि रुसले परमाणु आक्रमण सुरु गर्यो भने बाँकी विश्वले खासगरी पश्चिमा मुलुकहरूले जवाफी हमला वा प्रतिरक्षाका लागि आफ्नो परमाणु अस्त्रकै सहारा लिनै पर्ने पनि विश्लेषण हुन थालेको छ। यसैबीच विश्वभर कुन देशसँग कति परमाणु छन् भन्ने पनि चर्चा हुन थालेको छ। विश्वमा हालसम्म दुई पटक परमाणु बमको प्रयोग भएको छ। आजभन्दा 77 वर्ष पहिले यी दुवै हमला अमेरिकाले गरेको थियो। उसले जापानका दुई सहरमा परमाणु बम खसालेको थियो। 6 अगस्तमा अमेरिकाले जापानको हिरोशिमा सहरमा र 9 अगस्तमा नागासाकीमा परमाणु बम खसालेको थियो, जसका कारण हिरोशिमामा 80,000 र नागासाकीमा 70,000 भन्दा धेरै मानिसको मृत्यु भएको थियो। यसबाट सहज अनुमान गर्न सकिन्छ 70 वर्ष अघि यति मानिसको मृत्यु भएको थियो भने अहिलेको अवस्था कस्तो होला। परमाणु बम अत्यन्त शक्तिशाली विस्फोटक बम हो, जसलाई विज्ञानको भाषामा फ्युजन वा विखण्डन भनिन्छ। शीत युद्धको अवधिपछि परमाणु हतियारको भण्डारणमा धेरै कमी आइसकेको छ, तर अझै पनि विश्वमा सयौं परमाणु हतियार छन् जसलाई अत्यन्त कम समयभित्र प्रहार गर्न सकिन्छ। परमाणु हतियारको प्रयोगबाट ठूलो मात्रामा रेडिएसन वा विकिरण निक्लिन्छ र यसको असर विस्फोटको लामो समयसम्म पनि कायमै रहन्छ। अमेरिका, बेलायत, रुस, फ्रान्स, चीन, भारत, पाकिस्तान, इजरायल र उत्तर कोरिया यी 9 देशसँग परमाणु हतियार रहेका छन्। परमाणु हतियारको बारेमा कुनै पनि देशले खुलेर बताएका त छैनन्, तर सबैसँग गरेर 13,000 भन्दा बढी परमाणु हतियार रहेको तथ्याङ्कहरू बाहिरिएका छन्। स्कटहोम इन्टरनेसनल पिस रिसर्च इन्स्टिच्युटले गत वर्ष आफ्नो एक रिपोर्टमा भनेको थियो, 2020 को सुरुमा यी 9 देशसँग लगभग 13,400 परमाणु हतियार थियो, जसमा 3730 उनीहरूको सेनासँग तैनाथ गरिएको छ। इन्स्टिच्युटका अनुसार यसमध्ये लगभग 1800 हतियार उच्च सतर्कतामा राखिएको छ। यसको अर्थ उनीहरूलाई कामको समयमा प्रहार गर्न सकिन्छ भन्ने हो। यी हतियारमा अधिकांश अमेरिका र रुससँग छन्। रिपोर्ट अनुसार अमेरिकासँग 2020 सम्म 5800 र रुससँग 6375 परमाणु हतियार थियो। परमाणु हतियार सिंगो विश्वका लागि खतरनाक रहेको भन्दै 1970मा 190 देशबीच परमाणु हतियारको संख्या सीमित गर्न एक सन्धि भएको थियो, जसको नाम परमाणु अप्रसार सन्धि अर्थात् NPT थियो। अमेरिका, रुस, बेलायत, फ्रान्स र चीन पनि यसमा समावेश छन्, तर भारत, पाकिस्तान र इजरायलले यसमा कहिले पनि हस्ताक्षर गरेनन् र उत्तर कोरिया 2003बाट यसबाट अलग भएको थियो। यो सन्धि अनुसार केवल 5 देशको परमाणु हतियार सम्पन्न देश मानिएको छ, जसले सन्धिको अस्तित्वमा ल्याउनका लागि तय गरेको वर्ष 1967 भन्दा पहिले नै परमाणु हतियार परीक्षण गरेका थिए। यी देशमा अमेरिका, रुस, फ्रान्स, बेलायत र चीन थिए। रुस बाहेक पनि अन्य 8वटा मुलुकहरूसँग परमाणु हतियार छन्। यस्तो स्थितिमा युक्रेनसँग युद्ध सुरु गरेका पुटिनले परमाणु हतियार तयारी अवस्थामा राख्न दिएको निर्देशन चिन्ताजनक छ। फेरि रुसले आक्रमण थालेको छोटो अवधिमै युक्रेनमाथि कब्जा गर्ने लक्ष्यसहित हमला गरेको विश्लेषण गरिन्छ, तर आज छैटौं दिनसम्म पनि युक्रेनी सेनाले बलियो प्रतिकार गरेको छ। पश्चिमा राष्ट्रहरूले क्रेमलिन चकित पार्ने गरी एकताबद्ध भई मस्को विरुद्ध आर्थिक नाकाबन्दी गरेका छन्। यस्तो अवस्थामा पुटिनसँग धेरै विकल्प नरहेको पनि विश्लेषण गरिएको छ। एउटा विकल्प युरोप पछाडि हट्ने आशमा रुसले ग्यास निर्यात बन्द गर्ने हुन्छ। अर्को विकल्प भनेको ब्रिटेन र डेनमार्क बीच रहेको समुद्रमा परमाणु अस्त्र पड्काउने र के हुन्छ हेर्ने हुन सक्ने जानकारहरू बताउँछन्। सम्भवतः पुटिनले त्यसैको संकेत गरेका हुन्, किनभने रुसी अधिकारीहरूले परमाणुको प्रयोग युक्रेनमाथि आक्रमण गर्न नभई आफ्नो प्रतिरक्षाका लागि भएको बताउनुले पनि त्यसको संकेत गरेको छ। यसअघि पनि पटक पटक पुटिनले रुस नरहे विश्व कसरी रहन सक्छ भन्दै प्रश्न उठाउने गरेका थिए। अहिले रुस आर्थिक तथा कूटनैतिक रूपमा बेसहारा जत्तिकै स्थितिमा पुगेको छ। यस्तो अवस्थामा रुस आफूसहित सिंगो विश्वलाई ठूलो क्षति पुर्याउने बाटोमा अग्रसर हुन सक्ला। के पश्चिममा परमाणु हतियार भएका मुलुकहरूले रुसले यो कदम उठाउनु अघि उसलाई रोक्लान् वा उसलाई विगत जस्तै थप भड्काउलान्? यसप्रति तपाईँको धारणा के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।